नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा। साथमा छु म बालिका पोखरेल। आजको बिहान मौसमको खबरसहित उपस्थित भएको छु। सुरुमा आज देशभरको मौसमी अवस्थाबारे जानकारी। पश्चिमी वायुको साथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावले वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज र भोलि दुई दिन गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको पनि सम्भावना छ। ती क्षेत्रहरूमा दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि तथा पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैले आवश्यक सतर्कता अपनाउन र पछिल्लो मौसमी सूचनाको जानकारी लिन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूलाई महाशाखाले अनुरोध गरेको छ। आज दिउँसो गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे तराई भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा हिमपातको सम्भावना पनि रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा हिमपातको पनि सम्भावना रहेको छ। यस्तै आज राति बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रही तराई भूभागमा आंशिक बदली रहने छ। गण्डकी प्रदेशका केही स्थानहरूमा, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा हिमपातको पनि सम्भावना रहेको छ। मौसमविदहरूका अनुसार बिहिबारदेखि फेरि बंगालको खाडीमा विकसित चक्रवातको आंशिक प्रभावले शनिबारसम्म वर्षा तथा हिमपातको सम्भावना छ। यसको प्रभाव नेपालको मध्य भागदेखि पूर्वी भागसम्म पर्ने पूर्वानुमान छ। यसपटक पनि अरब सागर र बंगालको खाडीबाट ठूलो पानी पर्ने प्रणाली नेपाल भित्रिँदैछ। अरब सागरको न्यूनचापीय प्रणालीको प्रभाव त देखिन थालिसकेकै छ। मौसमविदका अनुसार बंगालको खाडीमा मोन्था चक्रवात उत्पन्न भएको छ। त्यसले अहिले भारतको पूर्वी तटलाई गम्भीर असर पारिरहेको छ। यो चक्रवात आइतबार चक्रवाती तुफानमा परिणत भएको थियो। आज भारतको आन्ध्र प्रदेशको काकीनाडा नजिक आइपुग्ने अनुमान गरिएको छ। यो चक्रवात 90 देखि 100 किलोमिटर प्रति घण्टाको वेगमा रहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यसले भारतको आन्ध्र प्रदेश, उडिसा, तमिलनाडु, तेलंगाना, केरला, छत्तीसगढ, पश्चिम बंगाल मात्र होइन, नेपालका कोशीदेखि गण्डकी प्रदेश समेत असर पुर्याउने देखिएको छ। अहिले नेपालको मौसम प्रणालीमा बंगालको खाडीमा रहेको मोन्था चक्रवात र अरब सागरमा रहेको तल्लो वायुमण्डलले नेपालभरि बादल ल्याइरहेको मौसमविद विनोद पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार आजदेखि पश्चिमी नेपालमा वर्षा हुने र बिहिबारदेखि शनिबारसम्म पूर्वी भागमा भारी वर्षा हुने सम्भावना रहेको पूर्वानुमान गरिएको छ। विपदविद धर्मराज उप्रेतीले समुद्रमा उत्पन्न नयाँ प्रणालीले भारतको आन्ध्र प्रदेश, उडिसा लगायत तटीय क्षेत्र र गुजरात क्षेत्रमा सोमबारदेखि भारी र अति भारी वर्षा गराइरहेको छ। नेपालमा यसको प्रभाव देखिने नै छ। आज र भोलि अरब सागरमा बनेको पानी पर्ने प्रणालीले सुदूरपश्चिम, कर्णाली र लुम्बिनीको तराई भेगमा हल्का असर पुर्याउनेछ। पहाडी र हिमाली भेगमा बाक्लै हिमपात गराउने सम्भावना पनि देखिएको छ। अरब सागरमा विकास भएको पानी पर्ने प्रणालीको तुलनामा बंगालको खाडीका विकास हुन लागेको प्रणाली शक्तिशाली देखिएको छ। त्यो अहिले उत्तरतिर क्रमशः सरिरहेको छ। त्यो प्रणालीले आउँदो शुक्रबार र शनिबार बागमती, मधेस र कोशी प्रदेशका धेरै ठाउँमा मध्यमदेखि भारी वर्षा गराउने सम्भावना देखिएको विपदविद उप्रेतीले बताए। अहिलेसम्मको आकलनले यो प्रणालीको असर सुदूरपश्चिम, लुम्बिनी र कर्णालीमा कम हुने देखिन्छ। उनले भने पानी पर्ने दुईटा प्रणाली आइरहेकाले धान परालको सुरक्षामा ध्यान दिनुपर्ने देखिन्छ। आइतबार पछाडि मात्र बाली भित्र्याउनु उपयुक्त हुन्छ। आगामी शुक्रबार र शनिबार काठमाडौँ लगायत देशको पूर्वी भेगको हवाई तथा स्थल मार्ग प्रभावित हुन सक्ने देखिएको पनि उनले बताए। मौसमविदहरूले भने यी दुवै प्रणालीका कारण मधेस तथा कोशी प्रदेशमा भारी वर्षाको प्रक्षेपण गरेका छन्। मंगलबारदेखि शनिबारसम्म महोत्तरीमा 206.4, वीरगञ्जमा 215.2, विराटनगरमा 142.4, खाँदबारीमा 132.7, काठमाडौँमा 86.2, पोखरामा 23, घोराहीमा 10.5, जाजरकोटमा 11.9, धनगढीमा 1.6 मिलिमिटरसम्म वर्षाको प्रक्षेपण गरिएको छ। मोन्था शब्द थाई भाषाबाट लिएको हो, जसको अर्थ बासनादार फूल भन्ने हुन्छ। समुद्री आँधीको नामाकरण समुद्रसँग जोडिएका देशको भाषाबाट राख्ने गरिएको छ। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिनको बिहान मौसम सहितका अपडेट लिएर आउने नै छौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।